वर्षपछि भएको यो ऐतिहासिक निर्वाचन, यो निर्वाचनमा हरेक जनताले जसले मत राखेको छ त्यो हरेक मतदाताले पनि थाहा पाउनुपर्छ कि यो अन्तर्गत कति मत बदर भए, कति मत सदर भए।
ए अलिकति सबैजना पछाडि बस्नु न है, सबैजना पछाडि बस्नु न।
तपाईँ सबै सञ्चारकर्मी मित्रहरूलाई थाहा छ, तपाईँहरूले समेत जानकारी पाउनु भएको छैन कि भरतपुर महानगरपालिकाको अहिलेसम्म गनेको मतमध्ये कति मत बदर भयो त, कति मत सदर भयो।
होल्ड होल्ड होल्ड,
यो हरेक म कालिका नगरपालिका, रत्ननगर सबै ठाउँमा पुगेको छु, सबै ठाउँमा सदर मत यति भयो, बदर मत यति भयो भनेर त्यहाँ अग्रिम जानकारी गराइएको छ भने यो जुन ढङ्गले यहाँ मतगणना गरिएको छ यो अत्यन्त अपारदर्शी ढङ्गबाट हामीले पटक पटक निर्वाचन अधिकृतसँग भन्यौँ कि योलाई पारदर्शी बनाउनुहोस्, त्यसका लागि हाम्रो पार्टी सबै दलले के सहयोग गर्नु पर्यो, हामी सबै तयार छौँ भनेर आग्रह गर्दा गर्दै पनि जुन ढङ्गले यहाँ जबरजस्त मत मात्रै गन्ने, तर मत गनिसकेपछि एजेन्टले पनि कति मत भयो भनेर थाहा नपाउने, एकैचोटि कम्प्युटरबाट भित्रबाट यति मत आयो भनेर जानकारी पाउने जुन ढङ्गको एउटा प्रवृत्ति देखियो, त्यो कारणले अहिले विशेष गरी नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राप्रपा, हामी अन्य दलका साथीहरू पनि यो पारदर्शी ढङ्गबाट मतगणना गर्नुपर्छ भन्ने कुरामा सहमत छौँ।
अलिकति पछाडि जानु त, पछाडि अलिकति पछाडि आउनु, अलिकति पछाडि आउनु। आनन्द अलिकति पछाडि जानु त, ओ आनन्द अलिकति पछाडि जानु न, पछाडि।
त्यसैले अहिले हामी मतगणना कार्यलाई हामीले रोकेका छौँ। कुनै पनि हालतमा यो प्रक्रिया नसुध्रेसम्म यो भरतपुर महानगरपालिकाको मतगणना कार्यलाई हामी अगाडि बढ्न दिँदैनौँ।
Okay okay okay, hold hold. नहल नहल भनेर।
यसमा हामी नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राप्रपा लगायत सबै दलहरूको यसमा सहमत छ र जुन अपारदर्शी ढङ्गबाट सूचनाको हकलाई लुकाइएको छ, सञ्चारकर्मीलाई जानकारी हुँदैन, दुई दुईवटा किसिमको एकैचोटि दुईवटा भित्रबाट दुईवटा पत्र आउँछ, एउटा पत्रमा यति मत मेयरको, अर्को पत्रमा छुट्टै मत आउँछ। यो भन्दा अराजक के हुनसक्छ? त्यो कारणले हामीले जो निर्वाचन अधिकृत हुन्छ उहाँकै क्षमतामाथि पनि हामीलाई प्रश्न चिन्ह खडा भएको छ। त्यसैले हामी सोच्न बाध्य भएको छौँ। हामीले उहाँले करेक्सन गर्नुहोला, हामीले पटक पटक सुझाव दियौँ, सबै दलहरूले यसलाई करेक्सन गर्नुहोस् भनेर सुझाव दियौँ, तर जुन ढङ्गले उहाँ चलिराख्नु भएको छ उहाँ सुधार्ने होइन कि जबरजस्त लाद्ने प्रयत्न गर्नुभयो। अब यो हामीले राणा फाल्यौँ राजा फाल्यौँ भने अब यो सानो कुरामा हामी चितवनका राजनीतिक दलहरू विशेष गरी हामी जो निर्वाचनमा सहभागी भइरहेका छौँ,
तपाईँहरूको मतगणना पनि तपाईँहरूको अविश्वास हो?
मतगणना अविश्वास भन्दा पनि जुन ढङ्गले मत परिणाम घोषणा गरिएको छ, हामीसँग हिजो उदाहरणको लागि हामीले यो निर्वाचनको मतगणना प्रक्रियाहरू जुन ढङ्गले अगाडि बढाएका छन् यो अपारदर्शी ढङ्गबाट अगाडि बढाइयो। कमसेकम के हो भने हरेक निर्वाचनमा सदर मत कति हो, कुल खसेको मत कति, त्यसमा बदर मत कति भयो, सदर मत कति भयो भन्ने यो हरेक निर्वाचनमा यो हरेक मतदाताले पनि जानकारी रूपमा पाउनुपर्ने कुरा तपाईँहरू सञ्चारकर्मी तपाईँहरूलाई पनि जानकारी छैन, हामीलाई पनि जानकारी छैन। यो ढङ्गको यो प्रक्रिया व्यतिथि छ। अर्को के हो भने जहाँ प्रश्न चिन्हहरू उठे, यहाँ त के हो भने निर्वाचित भनेर भनियो, फेरि एकाएक त्यो मान्छे होइन अर्को मान्छेलाई निर्वाचित गरियो, घोषणा गरियो।
अहिले बैठकमा खास कुरो के भयो तपाईँहरूको के हो?
त्यो कारणले यी कुराहरूमा तपाईँहरूको जवाब पारदर्शी ढङ्गबाट नआएसम्म यो मतगणना प्रक्रिया पनि अगाडि बढ्दैन, हामी सहभागी हुँदैनौँ।
कति कति समय रोक्ने हो त अब यसरी?
यो त अन्यलता भन्दा उहाँहरूले जवाब दिनु पर्यो।
यो त झन् अन्यल त छायो नि त।
उहाँहरू के हो भने कमसेकम सूचनाको हकलाई पारदर्शी गर्ने कि नगर्ने। यो त आम निर्वाचन एउटा के अरे यो त लाखौँ मान्छेले भोट हालेको छ, तर बदर मत नि थाहा छैन, सदर मत नि थाहा छैन, 81 यति मत फलानु पार्टीले प्राप्त गर्यो भन्ने ढङ्गबाट जुन भएको छ यो प्रक्रिया, यो मतगणनाको प्रक्रियै पारदर्शी भएन। त्यो कारणले उहाँहरूले पनि पारदर्शी ढङ्गबाट एउटा वातावरण सिर्जना गरेर हामीलाई विश्वास हुन पऱ्यो र केही ठाउँका के अरे तपाईँको या के अरे यो निर्वाचनमा जुन एउटा संवेदनशील ठाउँ जुन गोप्य रहनुपर्छ ती ठाउँहरूबाट सूचनाहरू लिक भएको अनावश्यक भन्ने कुराहरू पनि आइरहेको छ होइन। अब त्यो यहाँ कम्प्युटर अपरेटरले के अरे सूचनालाई सही ढङ्गले त्यहाँ बाहिर घोषणा गर्नुभन्दा पहिल्यै रिले हुने कुराहरू पनि आइरहेको छ। विश्वसनीयतामाथि कमी भएको छ। त्यसलाई अब एउटा जबसम्म पारदर्शी ढङ्गबाट हामीलाई दलहरूलाई विश्वस्त पार्न सक्दैन तबसम्म हामी यो निर्वाचनको मतगणना प्रक्रियामा सहभागी हुन सक्दैनौँ।
तपाईँले।